नाइस है। हेरौँ।
फो ए आँगना ज्वरो पनि सक्यो है।
आमा, थुकाइसक्यो, छिटो खा भनेको।
ल अलिक नजिक आएर। ओइ, यो त भएन है। तैँले त
आ पिरो, कस्तो पिरो।
बसी गएर पानी ल्याउँछु। ओइ, त्यस्तो ओइ अन्डा अन्डा खाइदिनु पर्ने रहेछ। ओइ।
हेलो, धेरै दिनपछि म युट्युबमा ब्याक भएर आइरहेको छु। त्यो दिन चाहिँ कता हरायो भनेर सोचिराख्नु भएको होला। घाममा कता निस्किने, त्यसै त यहाँ काली भइसकेँ, एउटा बहाना काली मात्रै भन्ने खालको है। त्यही हो, कस्तो जिम गइन्छ, थाकिन्छ, डेली रुटिन त्यही हो। तपाईँहरूलाई पक्कै पनि थाहै नै छँदैछ, डेली भ्युवर्सहरूलाई सुतेको सुतै गर्नु मन पर्ने, यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ इभिनिङको टाइममा। त्यही भएर अहिले चाहिँ म निस्किन आँटिरहेको छु दिदी र बहिनी क्याफे जान आँटेको माछा खानको लागि। माछा ओके ल, let's go guys. आनन्द भएको कति दिनपछि निस्केर होला, जिरो पोइन्ट हो क्या, शीतल भयो घरमा बसेर त ओहो भन्नुहुन्छ नि, निन्द्रा लागेर मर्नु भएको छ मर्नु। धेरै दिनपछि भ्लग बनाउँदैछु यार, भ्लग बनाउनु पनि बिर्सकेँ होला हौ मैले त। बाहिर ल्याएर राखेको कि कस्तो ल, यहाँ चाहिँ कसरी बस्ने भनेर लजाउँछ। गर्मी चाहिँ यता फेन घुमाइदिनुहुन्छ बहिनी, यता फेन घुमाइदिनुहोस् न। यसलाई चाहिँ यहाँ अगाडि राखेको कि त्यहाँ राख्दाखेरि चाहिँ यसले के भन्नु भने घर अगाडि बरन्डामा बसेको जस्तो फिल भयो अरे, त्यही भएर यसलाई यहाँ स्ट्यान्डर्ड ठाउँमा ल्याएर राखेको। मिठो छ हो।
मिठो आइसक्रिम त हो। लु खा त छिटो।
अब चियर्स।
अनि गर्ने होइन।
यसलाई यसरी माछा चाहिँ मेरो एकदमै फेभरेट माछा।
तँलाई होइन दुईटा खा भन्यो भने खाइसक्छिस्?
म त यत्रो बलको खान्थेँ होला पाए त।
त्यो त खाइसक्दैन।
दामी, तर तेरो धेरै गुलियो छ।
खै चाखौँ त तेरो माछा कि के माछा।
खालि त तेरो ग्लास तैँले मन पराउँदैन।
अनि अस्ति नै खाँदा त मिठो त नि।
मेरो दाँत जाने पर्यो। निन्द्रा भगाउनको लागि क्याफे आएको म। कस्तो निन्द्रा लागिरहेको छ त, अनि गर्ने के?
त्यो भेष त प्रिन्ट गरे जस्तो देखिरहेछ।
प्रिन्ट गरेको
अँ।
एउटा के पो अरे, सुसी पनि गरिदिनु न पोर्कमा। हजुर, यसलाई मैले त्यत्रो ल्याएर खुवाउँछु हिँडाउँछु है, यसले जिन्दगीमा मेरो स्टोरी फोटो खिच्छ, कहिले हाल्दैन। ओ पिज्जा आइसकेको। खै यता 50,000को पिज्जा त सर्लक्कै सारिस् त भयो। अम्बो कति सानो यो त, अति सानो भयो त।
चक्लेट जस्तै देख्दैछ।
सुसीको साइज चाहिँ हाम्रोमा यस्तै हुन्छ, टिपमापको चाहिँ अलिक ठुलो हुन्छ।
ए हो,
हजुर, मलाई पनि आइडिया चाहिँ भएन कस्तो कति हुन्छ।
मैले पहिलोचोटि यहाँ ट्राई गर्दैछु क्या। ओके, यो त अति टु मचै भयो, यो त अति सानो।
एकचोटि खा न कस्तो छ।
ओहो, यो के गर्ने यो सानो।
खाने।
ल चियर्स।
के मिठो
सुसी चाहिँ मिठो लागेन मलाई। हाम्रो नेक्स्ट प्लान के भयो भने यहाँबाट त्यत्रो खायौँ होइन, बिल पनि पे गऱ्यौँ। अब फेरि घरमा गएर हामीले नयाँ गेम खेल्न आँटिरहेको छौँ।
नखेल्ने भनेको होइन,
कुन गेम अरे? लुडो गेम। अहिले चाहिँ एकदमै ट्रेन्डिङ भइरहेको छ।
अहिले होइन, कति भइसक्यो, अहिले पनि स्टिल छ।
त्यो गेम चाहिँ एकदमै चलिरहेछ। अब यहाँबाट हामी रामेन 3X spicy लिएर जान्छौँ, अनि त्यसपछि बनाएर टप्पसँगले हामी च्यालेन्ज भिडियो लिएर आउँछौँ ल गाइजहरू।
त खोर्सानीसँग खा। सुनिस्, तेरो भागमा चाहिँ खोर्सानी राख।
त्यसो अन्त घरमा खोर्सानी छैन नि, अकभरे छैन साँच्चै।
अह, किनकि खोर्सानी राख्यो भने त धेरै खान सक्छ।
Hour later.
कस्तो खानु हतार भएको? Rock paper rock paper.
अनि कस्तो मिठो लाग्छ
So guys, हामीले चाहिँ 3X noodles लिएर आइसकेको छौँ भने दुइटा एग बहिनीले पुरा बनाएर ल्याइदिइसकेको छ। तर कति धेरै ओइल हालेको, त यो खा म यो खान्छु।
त्यो तेरै ओइल के को जुन पनि खान पाइन्छ, म त्यही खान्छु नि। अब त
अनि यहाँ साइडमा कोकोनट पानी, के भन्छ कोकोनट पानी जुसै भन्नु what ever जे भए पनि।
जुस
पहिला खोल्छु ल।
टिस्यु पेपर त ल्याउनु पर्छ हौ, सिकाउनु आउँछ
छ्या, कस्तो अगाडि सिकाउन आउँछ भनेको फोहोरी।
अनि पिरो हुँदैन त।
अघि नै भनिसकेको छौँ हामीले होइन, यहाँ ट्रेन्डिङ गेम खेल्न आँटिरहेको छौँ लुडोवाले क्या। सबैभन्दा फर्स्टमा चाहिँ खुट्टा नपकान भनेको।
कस्तो खाले रहेछ यो। रक पेपर सिजर सिजर।
तैँले खाइस् थुइया।
ल अब हेर।
यसरी गर न, यसरी यसरी बाइट नआएपछि खैरौँ।
फो ए लु भयो त गाइज।
आमा, यसले त फोर बाइटमा त सघाउनै पर्यो। अब म पो थुक निल्दै बस्नु।
जति नै खान पाइन्छ नि फेरि त्यो। ओइ तर धेरै खान्न, मेरो पेट दुख्छ। त्यो हटे,
ऐसे कैसे?
यो त धेरै हुन्छ, धेरै आयो त हौ मेरोमा त।
थोरै खान, थोरै थोरै थुकाइसक्यो, छिटो खा भनेको।
के आगरा ल आमामा कसरी खाने होला। ओइ चार बाइटमा सकिने रहेछ त नि चौध त।
यहाँ 3X noodles दुइटा छ।
उठाले रे देवा, उठाले रे बाबा, मुझे अमीर को नहीं रे।
यहाँ उयो झार्नु नपाए। अँ लु, अँ वान बाइट
एक भयो। पहिला तैँले पनि सरापिस होइन।
खायो त्यसले त ठुङ्की टुङ्की लाएर। छिटो खा, थुकाइसक्यो।
त्यहाँ धेरै नखाएँ
तँ चाहिँ धेरै खाने,
मैले चाहिँ थोरै खाइरहेछु त नि। अब योसँग तिन हुन्छ।
थुक निल्दै बस्नु हो।
अब लास्ट चाहिँ म यो खान्छु। यो के हो?
जुसो का पानीको साटो
ल भयो।
फेटा खेतले
मर गया गाडी बोलो। ओइ के गरिस्?
एकछिन पक्क। ल ल ल, 3 2 1 गो।
यसको त बढ्छ नै भयो।
ओ 3 बाइट।
3।
यस यस, अब चाहिँ केही होला जस्तो छ। ल
आफै टच भयो। आमामा के हो? ओए यो त नि के हो?
छैन।
ज्वरो पनि सक्यो है। ल अलिक नजिक आएर। ओए यो त भएन है, तैँले 3 बाइट त एकैचोटि खाने रहेछ त। आमामा गेम सकिन्छ कि छिटो। जारिस् कि गाइस। सबै खा, सबै खा। ओए यो त चिटिङ भयो है सरासर गाइस। फेरि कस्तो पिरो क्या है। एक पिरो है।
आ पिरो, कस्तो पिरो।
भाई थोड़ा पानी वानी तो हो जाना चाहिए।
बसी गएर पानी ल्याउँछु।
आ
सबके सब चोर हैं साले।
उसँग दुई निकाल। अँ ओइ कत्रो खाएको दुई। ओइ
योसँग दुई भयो।
अब लास्ट। पिरो पिरो भएन
के बोकेर आइस?
यो। आम्मामामामा
ल पक्रे।
मैको पोका बोकेर आएको दहीको। ओइ त्यस्तो ओइ अन्डा यस्तो तरिकाले त चिटिङ भइहाल्यो नि सर। म त खेल्दिनँ थिएँ नि अघि।
जोड त यो उल्टो गरिस् के, जोड न।
अन्डा खाइदिनु पर्ने रहेछ अघि। अब खान मलाई आमामामा नट निकाल भोसडी। छोड ढोका खोलिदिएर आउँछु पहिला।
बड़ा हरामी हो बेटा।
सबै खाएँ, यस्तो पिरोमा त खानु अब।
छिटो।
ल गाइज, ओ फोर एगेन फोर गाइज, ये।
होइन नि, तैँले चिट गर्छ, भएन।
उयो त के भएको?
अँ फेरि गर, फेरि। अँ हुँदैन।
साले त पिरो कि तिन आएको त बिर्सिस्, कस्तो रहेछ हौ। छ।
आ हुँदैन तैँले, जा अब।
अब त भयो गाइज, फिक्स छ। अब त आरामले खान्छु। अघि चार आउँदै अँ भन्नु पर्थ्यो नि, खाइस्।
नखेलौँ त, सबै सकाइहालिस् नि तैँले त।
बिस्तारै खान्छु नि त थोरै थोरै।
अनि 6 बाइटमा त सकिहाल्यो त नि।
मेरी समझ में नहीं आ रहा मैं क्या कर रहा हूँ, मेरी तो किस्मत खराब है।
मलाई दुई त हुन आँटेको छ, डेन्जर क्या।
कस्तो डेन्जर पिरो क्या। 3x त लास्ट पिरो हुँदो रहेछ यार। आज मेरो पेट पड्किन्छ। 5 भयो, 5 भयो, 4 भयो अहिले। सकाइस् त त्यसो त अनि। 5 भयो,
चार, अब दुईचोटि भएको छ।
5 भयो।
के को हुन्छ पाँच। मम्मा अरे थोरै खान्छु यहाँ, खाना नसक्ने रहेछ।
म त्यही खान्छु।
मलाई के हो साँच्ची यार, ओभर पिरो धेरै खान्छु।
अँ त्यसले 5 भयो, 6 भयो। त्यो दहीको पनि हिसाब त गर्नु पऱ्यो नि त।
कस्तो पिरो।
धेरै खाइ खान्छु नि। यिनीहरूले
गाडी बोल। चार।
सक्ने भयो 4 बाइटमा। माइक समात।
एकछिन
दिदीले खाएको अब सुन आवाज छ।
पिरो, म पानी खाएर आउँछु ल।
1 बाइट भयो है मेरो। म चिट गर्दिनँ, अघि चिट गरिसकेँ मैले। 1।
अब यसले फर्स्टमा ग्लास बोकेर आउँदैछ भने अहिले एकछिनमा यसले के के बोकेर आउँछ हेर्नुहोस् ल तपाईँहरू। यसले फ्रिजमा जे जे भेट्यो त्यो त्यो उठाउँदै बोकेर लिएर आइरहेछ कि।
नखाने, त्यसलाई गाह्रो भयो त उठेर कुदेको कुदेको भयो, कुदिन्जेल भयो। चिनी खोज्दैछ त्यसले। अघि खाएकोले नै अघाइरहेको छु क्या।
Do ba do ba do ba.
के बोकेर ल्याएको? क्यामेरामा देखाइदियो। फेरि खाने कसलाई?
राखिदिइराख न, एकछिनमा खान्छु पिरो सकेपछि।
हेर नि लालची। ल भयो। चाक पोल्छ होला हौ टोइलेट जाँदा। मेरो पेट पनि कत्रो फुल्यो आयो। आमामा, खरबुजा खाइन्जेल भयो है।
चिन 2x त खाने, 3x मरिन्छ।
Too much spicy 3x। पिरो पेट पनि बढ्यो, सब चिज बढ्यो भएको चिजहरू। डेन्जर स्पाइसी हो।
त्यो त काट्नु पर्ने रहेछ।
खाऊ खाऊ खाऊ।
छ्याउ।
नयाँ च्यानलमा अब पहिला नि कस्तो कन्टिन्यू फोकस गरेको छुइनँ भनिदेऊ।
यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला,
यदि कन्टेन्ट मन पऱ्यो भने
सब्सक्राइब पनि गर्नु।
खतरा भ्युज ल्याइदिनु होला। तर लास्टै टु मच। म त पहिला के लकडाउनको बेलामा
कति खाँदैछ होइन,
एक बन्डलै सकाइसक्थ्यो बिहानदेखिको बेलुकासम्म क्या, भातै नखाइकन क्या। पहिला त यस्तो डेन्जर खान्थेँ, त्यसपछि मेरो वेट गेन भएको हो क्या। अनहेल्दी चिजहरू, जङ्क फुडहरू खासै तपाईँहरू चाहिँ नखानु होला। अब मेरो चाहिँ कन्टेन्ट नै नभएर चाहिँ यसो बोरिङ पनि भइरहेको थियो आजको दिन, लास्टै निन्द्रा लाग्ने क्या। अनि टाइम पास के गर्ने, अब भ्लग बनाउनु जाउँ भन्दाखेरि पनि देखाइरहेको, अब पुरानो भ्युवर्सलाई कति अब नोटिस हुन्छ नि त, देखिरहेको एउटै ठाउँ कति गएको, एउटै ठाउँ कति घुमेको, अलिकति नयाँ नयाँ युट्युबमा अब हुन्छ नि कन्टेन्ट खोज्नुहुन्छ नि त तपाईँहरूले, हेर्न चाहनुहुन्छ। डेली कन्टेन्ट पेल्नु अलिकति सकेको छैन। गर्मी महिनामा त्यस्तै हो, अलस तलस भइन्छ, जिम गएर थाकेर स्यालाक्क हुन्छ। एकातिर रातिको 12-1 बजे सुत्छु, निन्द्रै लाग्दैन हौ रातभरि। आज कन्टेन्ट बनाउनु चाहिँ निस्केको, तर साह्रो ढिलो निस्केछु घरबाट, रात परिसकेको थियो। अनि क्याफेमा खाँदा ओर्दा अनि घरमै एउटा यो लुडो च्यालेन्ज गर्नु मन पऱ्यो क्या। यसले त सबै चिल्लै बनायो त।
म त खाएको खाएको भयो एक करोड।
आशा छ नयाँ च्यानललाई पनि धेरै धेरै माया गरिदिनुहुन्छ भनेर, पुरानो च्यानललाई जस्तै धेरै माया गरिदिनु होला। घरिघरि यो पिरोले पनि होला मेरो बोली के हुन्छ। अनि अर्को कुरा, आजभोलि अलिकति टिकटक लाइभतिर पनि बस्न थालेको छु, एक महिना जति हुन थालेको छ। लाइभमा एकदमै भूत चढिरहेको छ। के छ
आमामा भुँडी त साह्रै फुल्यो त,
सबै चिल्लो बनाए खाए।
यो कसरी खानु अब अगाडि